उहाँ कहाँ पनि जानु पाएन। म चाहिँ पर्सनल बसौँला, यताउति गरौँला भन्दा भन्दै म ठ्याक्कै हामी बिचमै 12-1 बजे नै छुट्नु पऱ्यो दिजु मार्फत। अनि त्यसपछि चाहिँ अहिले पनि बाटोमा हुँदा हुँदै कल भएको थियो। त्यसपछि अब भोलि भेटिहाल्छु आफ्नो दिजुलाई चाहिँ। अनि सबैजनालाई धेरै धेरै माया हजुरहरूलाई। अनि के अरे हामी चाहिँ विभिन्न किसिमको डिजाइन पनि गरिरहेछौँ। अब मेरो त त्यही हो, हेर्छु सानो व्यवसाय भएको नाताले चाहिँ यस्तो यस्तो छ पनि भन्न पाउने अधिकार त छ जस्तो लाग्छ। अनि राम्रोसँग तिज दरहरू राम्रोसँग खानु होला। मलाई पनि इन्भिटेसन आएको छ, हाम्रो बुटिकको पनि हुँदैछ चाँडै, सकभर राख्छु होला। या म त फेरि यो दरहरू चाहिँ दर खाने पैसा चाहिँ जहिले पनि आश्रममा दिने गर्छु। यो साल पनि सायद आश्रममै जान्छु होला, बच्चाहरू छ अनि व्हिलचेयरमै बस्नुभएको बच्चाहरू पनि हुनुहुन्छ नि त, हजुरहरूलाई थाहा छ नि त, मैले प्रायः देखाउँदिनँ, कामहरू त्यस्तो देखाउँदैन थिएँ। अब टिकटकहरू खोलिसकेपछि अपडेट हुनुपर्छ होला, सायद जान्छु होला बच्चाहरूलाई खुवाउन चाहिँ। म चाहिँ तिजको आफूलाई लुगा किन्ने पैसा र अनि तिजको प्रोग्रामको के अरे तिजमा लगाउने लुगाको पैसा र अनि मैले चाहिँ आफ्नो दर खाने पैसा चाहिँ जहिले पनि मैले आश्रममै दिने गरेको छु। यो चाहिँ मैले 2062 सालदेखि नै गरेको छु। त्यही कामलाई चाहिँ म निरन्तरता दिइरहेको छु। म कुनै संस्थामा त्यही संस्थामा नै आबद्ध थिएँ त्यतिखेरदेखि नै, अहिले पनि म चाहिँ त्यही कार्यक्रममा चाहिँ मैले त्यति राख्दिनँ, जहिले पनि शनिबार खुवाउन गएको हुन्छु। यो पल्ट पनि दर मैले पर्सनल खर्च गर्ने कुरा चाहिँ मैले चाहिँ आश्रममा दिनेछु, त्यहीँ जानेछु। जुन आश्रमलाई मैले प्रायोरिटी दिइरहेको छु त्यही आश्रममा नै दिनेछु। मेरो आफ्नो क्षमता, मेरो आफ्नो लुगा खर्चको र तिजमा नयाँ लुगाको खर्च र अनि दर खाने पैसाको खर्च चाहिँ सानो अमाउन्ट चाहिँ, धेरै होइन, एक छाक खाना दिए पनि जे गरे पनि गर्छु होला सायद। यो चाहिँ मैले 2062 सालदेखि नै गरेको, अहिले आएर गरेको होइन। हरेक कामहरू मैले चाहिँ अहिले मिडिया आयो, सोसियल मिडिया आयो, आफ्नो ठाउँमा छ, हरेक कामहरू चाहिँ मैले सानैदेखि गरेको भएर चाहिँ त्यही कामलाई नै फोकस गरिरहेको छु। यस्तै हो, अरू केही पनि छैन नयाँ कुरा। त्यही हो, नयाँ कामहरू भनेको नयाँ डिजाइन कहिले आउँछ हेरिराख्नु होला हाम्रो बुटीको पेजमा। किनभने अहिले पो सोसियल मिडियाको जमाना आयो, मान्छेले सानो काम गरे पनि देखाउँछन्। म चाहिँ हजुरहरूले सोद्धा पनि हुन्छ, म आफू पनि बाल अधिकार, मानव अधिकार अनि त्यो सम्बन्धित रिलेटेड स्टुडेन्ट भएको नाताले चाहिँ त्यो सानैदेखि सिकेको भएर चाहिँ मैले चाहिँ अहिले पनि आफ्नो बर्थडेहरू यताउति मनाउँदाखेरि कहिले पनि त्यस्तो भव्य सभ्य रूप हुँदैन। 4-5 वर्षमा चाहिँ त्यही 10 रुपियाँको दरले जोगाएर त्यही 10 रुपियाँलाई चाहिँ कति हुन्छ वर्ष दिनमा अनि अलिकति थपेर चाहिँ म आश्रमतिरै जान्छु प्रायः। अब टिकटक खोलेको मेरो 1 वर्ष भयो, मिसेस नेपाल आउँदाखेरि चाहिँ मैले टिकटक खोलेको थिएँ, यसमा चाहिँ त्यति अपडेट छैन, अनि त्यही भएर चाहिँ मैले अपडेट गराउन पनि चाहँदैन थिएँ। अब चाहिँ अलिअलि गइहाल्यो भने टिकटक खोलिहालेपछि केही सोसियल फोकस पनि हुनु पर्दो रहेछ भनेर अपडेट गर्छु, नत्र त्यस्तो त्यो दिएको यताउति गरेको चाहिँ मलाई लाज लाग्थ्यो पहिला पहिला। अहिले चाहिँ अब सोसियल फोकस पनि हुनु त रहेछ, हुनु पर्दो रहेछ भन्ने सोचेर चाहिँ कहिलेकाहीँ राख्छु भिडियोहरू मैले चाहिँ। हुन्छ, मेरो सुन्नुहोस्, किनभने के भयो त हजुरलाई पच्दैन, केही फरक पर्दैन, गफै त हो नि, हो नि, गफै त हो नि। राम्रो कुरा त गफै लाग्छ, राम्रो कुरा पनि भन्दैन, किनकि म जस्तो जाबोको के राम्रो कुरा लाग्छ हजुर जस्तो योग्य मान्छेलाई, त्यस्तो मान्छेलाई चाहिँ गफै लाग्छ। ठिकै हो, त्यो पनि गफै हो नि त, भुइँभित्ते मान्छेको कुरा त गफै त हुन्छ नि। म त्यही भुइँभित्ते हो, त्यही अछाममा जन्मेको त्यही मान्छे त हो नि, हजुरलाई गफ त लाग्छ नि, के भयो त गफ लाग्यो नि, केही होइन, काम गरेर देखाउने हो हजुरलाई। जे होस् मैले मेरो टिकटक फ्यामिलीलाई चाहिँ म यसो यसो गर्थेँ 62 सालदेखि नै भनेर चाहिँ अपडेट गरेको हो मैले चाहिँ, हजुरलाई चाहिँ होइन। हजुरलाई गफ लाग्छ भने ठिकै छ, यहाँ गफ लाउने ठाउँै होइन, किनकि यहाँ भनेको जे कुरा हो त्यो रियल कुरा बोल्ने ठाउँ हो मेरो म्याटरमा चाहिँ होइन। अनि त्यही भएर चाहिँ मलाई त्यो कुराहरू हजुरले गफ लाग्यो लाग्यो भन्नुहोस्, जेसुकै लाग्यो भन्नुहोस्, मेरो चाहिँ सोसियल यात्रा, सोसियल वर्कको यात्रा चाहिँ 2062 सालदेखि नै सुरु भएको, जब म कमाउने भएँ। त्यसपछि अब कमाउन त म 60 सालदेखि नै कमाउन सुरु गरेको, 2 वर्ष जति चाहिँ गरिनँ मैले, नगरेको कुरा चाहिँ गरिनँ भन्छु। 2062 सालदेखि नै मैले सोसियल काम गर्दै आएको। अनि कुनै पनि कुरा अपडेट हुँदैन थियो, अपडेट गर्न पनि लायक लाग्दैन थियो, किनकि उहाँहरूको प्राइभेसी मेन्टेन गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। अहिले चाहिँ अब सोसियल मिडियामा आबद्ध भइसकेपछि होइन, सोसियल वर्कलाई केही सोसियल फोकस पनि गर्नु पर्दो रहेछ है भनेर कुराहरू सिकेको हुनाले चाहिँ गर्छु होला सायद। अनि हजुरहरूकोतिर पानी परेको छ? उहाँ त पानी परेर म त भर्खरै आएको, आएर तुरुन्तै बसेको म चाहिँ लाइभ। मैले त खाइसकेँ भने पनि भयो, खाएर आएको म चाहिँ। आज खासै हामी दिदीबहिनीहरू एउटा ठाउँ खाने भनेको थियौँ, भ्याएन। अनि पर्सनल कामतिर नै, अब कामको ठ्याक्कै फोन आयो, दिजूलाई भेट्न गएको थिएँ म चाहिँ। अब भोलि भेट्छु होला दिजूलाई चाहिँ। एउटा मात्रै टिकटक बनाउन भ्याएँ पार्लरमा गएर। त्यसपछि चाहिँ कामले गर्दा अब कामलाई नै प्रायोरिटी दिन्छु म चाहिँ, चाडबाडभन्दा पनि कामलाई धेरै प्रायोरिटी दिने भएर मैले चाहिँ अनि काममै गएको भएर मेरो दिजूसँग भेट भएको छैन, अब भोलि भेट्छु होला। नानी त्यो सबै प्याक गर्दाखेरि त्यो चाहिँ लाउ ल। 14 नम्बर पनि भयो, राइट गर नि त, भएको जति चाहिँ राइट गर्दा हुन्छ। प्यारी दिजु धेरै धेरै माया, प्यारी सबैजनालाई धेरै धेरै माया, लभ you all. एकदमै हामीलाई तिज पनि लागिरहेको छ, हामी महिलाहरूको महान चाड तिजमा छौँ है। एकदमै तिज आइरहेको छ, एकदमै नजिकै छ, एकदम खुसी हुनुपर्छ किनकि वर्षमा एकचोटि आउने कुरा हो। ए झड्किलो हुन्छ नि, एकदम भड्किलो तरिकाले चटक भटक नभए पनि हामी आफ्नो खुसियाली साथ चाहिँ साटासाट गर्न सक्छौँ। अनि किनभने मलाई चाहिँ रमाइलो लाग्छ सबै चाडहरू। अनि फेरि मलाई चाहिँ कस्तो लाग्छ भने आफूले चाहिँ यो चाडबाडहरू प्रायः जसो यस्तो बेलामा त हाम्रो छुट्टीहरू मिल्दैन थियो नि त पहिला पनि, बाहिर पनि बसेको भएर, अनि यता पनि नेपालमा पनि अब त्यो 24 घन्टा ड्युटीमा खटिने भएर चाहिँ चाडबाडलाई एकदमै माया लाग्ने कि चाडबाडहरू मलाई चाहिँ कहिले पनि त्यस्तो राम्रो तरिकाले मनाइएन। अहिले पनि त्यही भएर पनि चाडबाडको दिन काम पऱ्यो भने पनि त्यस्तो त्यो नेचुरल लाग्दैन, त्यो बानी परेको भएर होला सायद मलाई चाहिँ। ह्याप्पिनेस के छ खबर, कस्तो भयो, के हुँदैछ? तिम्रो पनि छैन होइन, रक्षाबन्धन थिएन होला होइन? ठ्याक्कै अब 4-5 मिनट बस्छु होला, अब थोरै भयो भने काम गर्नुपर्छ। हामी त 11 बजीसम्म प्याकिङमा हुन्छ, लुगा यत्तिकै फालेका छौँ। बहिनी हजुर हजुर। ह्याप्पिनेस म्युट नगर्दा पनि हुन्छ नानी है, गर्दा नगर्दा हुन्छ, किनभने म्युट गर्नु उचित छैन। जसलाई जस्तो लेख्नुहुन्छ उहाँहरूको आफ्नो सभ्य भाषा लेख्नु भने नगर ल नानी, ब्लक पनि नगर, म्युट पनि नगर, किनभने तिमीलाई थाहा छ मैले चाहिँ कुनै कुरालाई पनि, किनकि उहाँहरूको नकारात्मक कुराले मलाई केही सकारात्मक ऊर्जा आउँछ, त्यही भएर त्यो ब्लक गर्ने काम, म्युट गर्ने काम नगर ल। जस्तोसुकै लेख्नुहुन्छ उहाँको आफ्नो आफूबाट आएको शब्द लेख्नु हुने हो, हामीलाई केही पनि, मलाई चाहिँ केही पनि फरक पर्दैन। कसैलाई पनि म्युट ब्लक नगर ल मेरो मोडिरेटर बहिनी ल। कसैलाई तिमी जवाफ पनि नदेऊ, पिन पनि नगर, राम्रो लेख्नेलाई पनि कसैलाई पनि जवाफ नदेऊ, नराम्रो लेख्नेलाई पनि केही फरक पर्दैन ल नानी। आज चाहिँ केही पनि नगर, लेख्न देऊ, केही फरक पर्दैन। उहाँको आफ्नो आफ्नो धारणा, आफ्नो मनको आफ्नो शब्द, आफूले जानेको कुराहरू उहाँ मेरो यहाँ संस्कार झल्काउनु हुने उहाँको चाहिँ हामी उहाँ जस्तो हुनु हुँदैन, म जस्तो उहाँ हुनुहुन्न लेख्ने व्यक्ति, अनि उहाँले लेखे जस्तो म होइन, त्यही भएर नगर ल। कसैलाई पनि केही पनि म्युट गर्ने काम, ब्लक गर्ने काम नगर्ने ल।
हो नि, चटकी भनेर भन्नुभयो, धन्यवाद। के गर्छौ नानी, यो चटकी हुनलाई मैले कति के गरेको छु मलाई पो थाहा छ। अहिले त्यहाँ बसेर मलाई चटकी भन्छ होला नानी, ठिकै छ, मलाई केही पनि फरक पर्दैन। हजुरको चटकी भन्ने शब्दले केही फरक पर्दैन। म त ढुङ्गा भएको मान्छे हो, मलाई केही पनि फरक पर्दैन। तर हजुरलाई चाहिँ अलिकति त्यो चाहिँ बनावटी लेख्दाखेरि चाहिँ अलिक हजुरको मनमा चाहिँ चस्स बसेर लेख्दै हुनुहुन्छ, यसलाई लेखेर चाहिँ भड्काउँ, यसलाई यो शब्दले चाहिँ हर्ट गरौँ भन्ने होला, तर मलाई चाहिँ हुँदैन नानी। ल thank you हजुरलाई चाहिँ। जस्तो सुकै अपशब्द लेखे पनि म्युट नगर्ने ल मेरो बहिनी ह्याप्पिनेस, केही फरक पर्दैन। किनभने के चाहिँ सुन्न बाँकी छ र के चाहिँ मैले भोग्न बाँकी छ, मलाई केही पनि असर गर्दैन ल। के चाहिँ भोग्न बाँकी छ र यहाँ अब हजुरहरूलाई के चाहिँ बाँकी छ र मेरो बारेमा थाहा हुन के लेख्ने हो र हजुरहरूलाई आफ्नो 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 फ्यामिलीबाट जान्नुभएको संस्कार लेख्ने हो, मलाई फरकै पर्दैन। Thank you, धेरै धेरै माया, लभ you all. Urmila दिजु, दर्शन हजुर, धेरै धेरै माया दिजु। मैले फोन रिसिभ गरेको छैन, माया नगर्छु र कसैको पनि मलाई माया गर्नुहुने दिदीबहिनीहरूको कसैको पनि फोन रिसिभ गरेको छैन। हजुरहरूले फोन रिसिभ गरेन भनेर नसोचेला, किनकि म आफूलाई कामलाई चाहिँ फोकस गरेको छु, हजुरलाई रिप्लाई पनि गरेको छैन। अनि त्यही भएर चाहिँ दिजु माइन्ड नगर्छ ल। म 2-4 दिन त्यसरी फोन रिसिभ गर्दिनँ होला अहिले पनि, कसैको पनि पर्सनल रूपमा चिन्नु भएको दिदीबहिनीहरूको पनि, त्यही भएर चाहिँ माइन्ड नगर्छ ल दिजु। Thank you, thank you, love you all. हस् हस्, thank you, thank you, thank you to you too, धेरै धेरै माया। हजुर हजुर, हस् बहिनी हस्। यस्तै हो, यस्तै हो, यस्तो हो, अब कहिले कस्तो कहिले कसो, यही हो, लाइफ साइकल हो नि त, होइन र? पसलमा होइन, म चाहिँ अहिले घरमै छु, रुममा छु है, पसलमा छैन अहिले, यति रातिसम्म हुँदैन। हामी चाहिँ अनलाइनको सामान चाहिँ पठाउने क्रममा छौँ। अब शनिबारको सामान, आइतबार दिने सामान चाहिँ जहिले पनि सोमबार पुग्छ नि त, हजुरहरूलाई थाहा छ नि त, त्यही भएर चाहिँ प्याकिङ पनि गरिरहेछौँ अर्डरको सामानहरू। हो नि, मेरो साथीको र मेरो मिलेर गरेको हो, मेरो आफ्नै होइन है। फेरि हजुरहरू नझुक्किनु होला, साथी र म मेरो हो, उहाँले कोरिया बसेर मैले दुबई बसेर यताउति थोर थोरै भए पनि मिलेर। हस् हस्, thank you. कहिलेकाहीँ हुन्छ इमोसनल भएर त्यस्तो भएको, अन्यथा नलिदिनु होला। त्यसको लागि चाहिँ कहिलेकाहीँ इमोसनल भइन्छ। अब लाइफ काटौँ तुरुन्तै काट्यो भन्ने हुन्थ्यो त्यो दिन पनि, लाइफ नकाटौँ इमोसनल भइएको, अरू केही पनि होइन, त्यस्तो अन्यथा नलिदिनु होला। हस्, thank you. जहिले पनि हाँसिरहेको हुन्छु, केही छैन। Thank you all of you, love you all. Hello दिदी, हेलो हेलो हेलो। गफ त हो नि, के गर्नु, त्यही गफ सुन्न आइराख्नु भएको छ बिचरा, कति काम होला हजुर, त्यही गफ सुन्न किन आइसक्यो बहिनी? लाग्छ नि, के गर्नु त। मेरो गफ सुन्न कस्तो मजा आइरह्यो होला मेरो प्यारी बहिनीलाई। धन्यवाद प्यारी बहिनी, हजुरले गफ सुन्न कम्तीमा ध्यान दिएर लाइभमा म्यासेज त्यति धेरै टाइप गर्न, गफ GAF गफ लेख्नु भएको छ, त्यति टाइप गर्न हजुरको हात दुख्यो होला प्यारी बहिनी, धन्यवाद हजुरलाई। कम्तीमा खर्चिनु भयो नि त शब्द त, टाइम पनि वेस्ट गर्नुभयो मलाई त्यति लेखेर। दिदी हजुर हजुर, लट्स अफ लभ। हो नि, सन्चै सन्चै छु। सबैजनालाई धेरै धेरै माया। फेरि पनि अब आउँदै गरेको तिजको धेरै धेरै शुभकामना अनि दर पनि रमाइलो गरी मान्नुहोला सबैजना। मेरो पनि कति धेरै ठाउँबाट आछ मलाई पनि प्रोग्राममा चाहिँ, अब म चाहिँ आफू पनि काम गरिरहेको छु नि त, हजुरहरूलाई थाहा छ। त्यही भएर चाहिँ कतिपय ठाउँमा एटेन्डिङ हुनु पाउँछु होला, कतिपय ठाउँमा पाउँदिनँ होला। विश्राम thank you, विश्राम thank you. सबैजनालाई धेरै धेरै माया फेरि पनि है, लभ you all. अनि अब म चाहिँ काममै बिजी हुन्छु, सामान पनि प्याक गर्नुपर्ने हुन्छ। राति हामीले बिहानको अनलाइनको 11 बजीभित्र हामीले दिइसक्नुपर्ने हुन्छ। 10 8 बजे नै कुरियर आइसकेको हुन्छ। त्यही भएर चाहिँ म थोरै भए पनि एकछिन भए पनि बस्छु। आज चाहिँ हिजो बस्न पाइनँ भनेर चाहिँ एकछिन बसेको हो। हामी काममा बिजी छौँ, किनकि यतिखेर सिजन हो नि त, हजुरलाई थाहा छ नि त। त्यही भएर म चाहिँ काममा बिजी भएको हुनाले अब 1-2 घन्टा चाहिँ काममा बिजी नै हुनुपर्छ। मैले चाहिँ सबैजनालाई लभ you all. अनि रक्षाबन्धन सबैजनाको राम्रै भयो होला, मेरो पनि राम्रै भयो। हजुरहरू सबैजनालाई धेरै धेरै माया। हामी फेरि पनि भेट्नेछौँ फुर्सद भयो भने त। दिनमा 3 चोटि आएको हुन्थेँ लाइभमा म चाहिँ, अहिले चाहिँ बिजी भएर चाहिँ लाइभ धेरै आउन पाएको हुँदैन, भिडियोबाट अपडेट भइसकेको।